नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा हामी मूलतः शिक्षा क्षेत्रमा केन्द्रित भएर संवाद गर्दैछौँ। शिक्षाको अथवा उच्च शिक्षाको फलामे ढोका भनेर हामी एसएलसीलाई भन्थ्यौँ, पछिल्लो समय आएर एसईई भएको र एसईई यानि कि एसएलसी हामीले परीक्षामा सहभागी भएको कम्तीमा 3 महिना पछि नतिजा प्रकाशन हुन्थ्यो, त्यो पनि कहिलेकाहीँ ढिलो हुन्थ्यो। हामीले दिँदा त लगभग 3 महिनामै भयो। पछिल्लो समय पनि त्यस्तै थियो। यद्यपि पहिलाको जस्तो एसएलसी अथवा त्यो बेलाको जस्तो फलामे ढोकाको जस्तो मूल्य थियो, यसको मूल्य क्रमशः ह्रास आउँदै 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 आएको थियो। पहिला जति महत्त्व थियो अहिले महत्त्व घट्दै घट्दै गएको थियो। पहिला पहिला एसएलसी पास गरेकाहरूले पनि राम्रा राम्रा जागिर खाएर निवृत्त भएका कुराहरू छन्। अहिले त एसएलसी त परेको कुरा हो, स्नातकोत्तर गरे पनि जागिर पाउने अवस्था छैन नेपालमा। अहिले गएको वर्षको एसएलसीको एसईको कुरा गर्ने हो भने सायद नेपालकै इतिहासमा पहिलोपटक होला परीक्षा भएको 1 महिनाभित्र परीक्षाफल प्रकाशित भयो। धेरैले यसलाई बालेन सरकारले गरेको क्रमभङ्गतासँग जोडेका छन्। बालेन सरकारले जे गरेका छन् सबै फरक गरेका छन्। आज पनि अर्को एउटा फरक गरेका छन्। नीति तथा कार्यक्रम टेबल गर्नुपर्नेमा प्रधानमन्त्री स्वयं आफू उपस्थित भएनन्। अर्थमन्त्रीलाई भने त्यो संसदमा अवरुद्ध गर्ने स्थिति सिर्जना बन्यो। यद्यपि हामी त्यो कुरा त गर्ने छैनौँ। बालेनले गरेका सबै काम नयाँ छन्, फर्स्ट छन्, क्रमभङ्ग छन् र एसएलसी एसईईमा पनि क्रमभङ्ग गरेर 1 महिना बित्दा नबित्दै नतिजा आयो। यस्तो अहिलेसम्म नेपालको इतिहासमा भएको थिएन र यसरी भएको एसईईमा 65.98% विद्यार्थी उत्तीर्ण भएका छन् र धेरैले एनजी पनि ल्याएका छन्। यो स्थिति जसरी प्राप्त भयो, गएको चैत 19 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको एसईको नतिजा यो पटक मिराकल ढङ्गले, जादुमय ढङ्गले आएको छ र उत्तर पुस्तिका सम्बन्धित केन्द्रमै यसपालि जाँच गरिएको कारणले पनि यो भयो र यो सम्भव भयो भन्ने छ। यो भित्र केही इररहरू पनि त होलान्, यो कस्तो भयो, कसरी आयो, समग्रमा नेपालको शिक्षा क्षेत्रका बारेमा लामो समयदेखि शिक्षा क्षेत्रमै काम गरेर अहिले पनि त्यसैमा क्रियाशील रहनुभएका उहाँ उमेरले 82 वर्ष क्रस गरिसक्नुभयो, आज पनि शिक्षामै क्रियाशील हुनुहुन्छ। हुन त हामीले यसअघि उहाँसँग संवाद गरेका छौँ, उहाँ वनस्पतिको विज्ञ पनि हो। राजदरबारमा राजा वीरेन्द्रसँग पनि उहाँले काम गर्नुभयो। उहाँका छोरा स्वर्गीय अधिराज कुमार निराजनलाई पनि उहाँले पढाउनु भयो। यहाँ मात्र होइन, बेलायतसम्म गएर पनि उहाँको गुरु हुनुभयो। तर आज म शिक्षामा उहाँको लामो अनुभव, उहाँले गरेको योगदान र अब बालेन सरकारले शिक्षामा गर्नुपर्ने कुरा र नेपालको शिक्षाको गुणस्तर सुधार्नका लागि गर्नुपर्ने बुँदागत रूपमा हामी संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर पुष्पमान अमात्य हुनुहुन्छ। म सबभन्दा पहिले डाक्टर पुष्पमान अमात्यलाई चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते उमेशजी, मलाई दुई शब्द यहाँ बोल्न उसमा चाहिँ मौका दिनुभयो, बडो खुसी लाग्यो। मैले शिक्षण पेसामा म लागेको अहिले 63 वर्ष क्रस भएर 64 वर्ष भयो होला, 17 साल चैतको 23 गतेदेखि। अनि यहाँ हाम्रो एजुकेसन मैले के देखेँ भने इन्डियाको एजुकेसन बेस्ट एजुकेसन नेपाल, यो बुझ्नु पर्यो। मेरो बुवाले बिए र एसएलसीदेखि बिएसम्मको चाहिँ सबै परीक्षा इन्डियाबाट हुन्थ्यो, यो पटना युनिभर्सिटीबाट हुन्थ्यो। 1936देखि 40सम्ममा मेरो बुवाले ग्रेजुएट हुनुभयो। त्यो बेला चाहिँ मेरो बुवाले चाहिँ ग्रेजुएट हुनुभएको बेलामा जाँच चाहिँ जनसेवा हल भनेको अहिलेको चाहिँ न्यु रोडको चाहिँ विशाल बजार पहिले चाहिँ के छ त्यहाँ एउटा हल चाहिँ छ, एक्जाम हल भनेर, त्यहाँ जम्मा बिए 4 जना थियो जाँच दिने। त्यसैदेखि ग्रोथ भएर आएर अहिले चाहिँ हामी कहाँ चाहिँ एजुकेसन अहिले यहाँसम्म पुग्यो। त्यही बिचमा मैले पनि 14 वर्षमा एसएलसी पास गरेर 16 वर्ष हुँदा म आइएससी सकेको भर्खर मैले चाहिँ पढाउन सुरु गरेँ। पढाउन सुरु गर्दाखेरि मैले अस्ति पनि भनिसकेको चाहिँ छु, मैले 4 पिरियड लिएर 30 रुपियाँ मात्र मेरो तलब थियो। र पालेको पनि 30 रुपियाँ, ऊ 24 घन्टा बस्थ्यो, म 4 घन्टा बस्ने। त्यस कारण मेरो 4 पिरियड लिने हिसाब किताबले बराबर।
पालेर शिक्षकको बराबर तलब,
तर त्यो बेला म मेरो पैसालाई सुनसँग दाँच्छु। सुन तोलाको भाउ चाहिँ 90 रुपियाँ, 90 रुपियाँ। चामल चाहिँ 11 पाठी पाउँथ्यो, 64 रुपियाँले 11 पाठी पाउँथ्यो भन्दाखेरि त्यो बेला पैसा धेरै महँगो। मेरो बुवाले बिए पास गरेर जागिर खानु हुँदाखेरि, सुब्बा हुँदाखेरि त्यो उहाँको चाहिँ वर्षको 720 रुपियाँ, 12 छक्केम 72, 60 रुपियाँ, अनि कल्की पक्रेर ल्याएर सुब्बा।
भनेर भन्दाखेरि कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् है। अनि पछि मेरो बुवा पनि 70 सालको चाहिँ जुन यो पञ्चायतकालमा पजनी गरेको थियो, त्यो बेला चाहिँ मेरो बुवा पनि त्यहाँ परेर अनि शिक्षण पेसामा बुवाले पनि 45 वर्ष इङ्ग्लिस पढाउनु भयो है। अब मेरै मात्र चाहिँ जाँदाखेरि मैले के गरेँ, मैले के देखेँ भने देख्दै पढाउँदै हेर्दै एजुकेसन सिस्टम हेर्दै होइन, त्यो बेला चाहिँ 20-22 सालतिर टेक्निकल स्कुल भन्ने थियो, जहाँ कि रत्न पार्कबाट चाहिँ असन जानेको दायाँपट्टि यो चाहिँ हाम्रो दरबार हाई स्कुलको ग्राउन्ड फ्लोरमा त्यहाँ चाहिँ टेक्निकल स्कुल थियो। 8 क्लास पास गरिसकेपछि माथि एसएलसी जान नसक्नेहरू तालिम लिने। त्यो तालिम भनेको के त भनेर भन्दा यो इलेक्ट्रिक वायरिङ गर्ने, ट्रान्सफर्मर बनाउने, त्यो बनाउने। त्यहाँदेखि त्यहाँ टेक्निकल स्कुल सुरु भएको 25-26 सालतिर यो घरेलुमा गयो। यो घरेलुमा चाहिँ त्रिपुरेश्वर घरेलुमा गयो। अहिले आएर यहाँ सबैले सिटिभिटी भनेर देख्नु भएको चाहिँ छ। यो स्टेप बाई स्टेप चाहिँ यिनीहरू माथि यसरी चाहिँ गए। त्यस्तै किसिमले यो एजुकेसनमा आइएड चाहिँ लाजिमपाटमा थियो, त्यो गएर चाहिँ अब धेरै त्यसको चाहिँ ब्रड भएर चाहिँ सुरु त लाजिमपाटबाट चाहिँ यो एजुकेसन सुरु भएको थियो, युनिभर्सिटी त्रिपुरेश्वरबाट भएको थियो भने जस्तै त्यो बेला। अनि पछि चाहिँ 20-22 सालतिर नेपालमा 3 किसिमको यो चाहिँ आइरन गेट थियो। तपाईँ सायद कसै कसैले नेपाल एसएलसी एउटा मात्रै प्रवेशको परीक्षा एउटा मात्रै भन्नु होला, होइन। राष्ट्रिय शिक्षा परिषद बनेको जीवनेश्वर मिश्रले वीरगन्जमा चाहिँ छ, नेपाल राष्ट्रिय विद्यापीठ भन्ने चाहिँ। अनि अर्को चाहिँ गोपाल पाण्डेको शिक्षा परिषद भन्ने चाहिँ छ। अनि सरकारको एसएलसी जुन प्रवेशिका परीक्षा 3 डोर्स, त्यहाँ कति कर्नेल जर्नेलहरू पनि गोपाल पाण्डेकोबाट पनि नेपाल राष्ट्रिय विद्यापीठबाट पनि गएका छन्। जब अनि म 22 सालदेखि हेडमास्टर हुँदाखेरि मैले हाई स्कुल हेडमास्टर, म नवीन प्रौढ हाई स्कुलको हेडमास्टर थिएँ। पढाउन मैले त्रिपुरमा, कन्यानिकेतन, पाटना हाई स्कुल, त्यो 22-23 म्याथ साइन्स पढाउने नभयो भनेर चाहिँ म दिनको 4-5 वटा स्कुलमा पनि पढाउँथेँ। तर राति मेरो हाई स्कुल जस्तो काठमाडौँमा नन्दरात्रि हाई स्कुल भने जस्तै म पनि यहाँ पाटनको एउटा हाई स्कुलमा म हेडमास्टर थिएँ। अनि त्यो बेला मलाई चाहिँ बराबर मिटिङमा, करिकुलमको त्यो मिटिङमा यो there must be only one door for SLC भनेर भन्दाखेरि नबन्दै 29 सालमा खारेज भयो। गोपाल पाण्डेको पनि चट, अनि चाहिँ यो नेपाल राष्ट्रिय विद्यापीठ जीवनेश्वर मिश्र वीरगन्जमा चाहिँ छ, परवानीपुर कतातिर चाहिँ छ। त्यहाँ त्यो तिनैवटा चाहिँ खारेज भयो, तिनैवटा खारेज भयो, दुईवटा खारेज भयो, एसएलसी एउटा मात्र आइरन गेट अनि बन्यो। त्यसकारण चाहिँ यसरी चाहिँ भएर जाँदाखेरि मैले चाहिँ 2030-31मा छोडेर म पढाउँथेँ म, तर चाहिँ वनस्पति विभाग जाँदाखेरि मलाई अवसर के पायो भने 55 जिल्ला नेपाल हेर्ने अवसर पाएँ जडीबुटीको खोजीमा। अनि बिच बिचमा म त्यसलाई चाहिँ मैले तपाईँले भन्नुभयो म राजदरबारमा यसरी उसरी भयो, म काजमा जाँदाखेरि नागार्जुन र ल्यान्डस्केप त्यो मिलाएँ। पछि चाहिँ मैले 16 वर्ष जति वीरेन्द्र महाराज सरकारसँग चाहिँ बसेर म उपसचिव लेभलमा नारायणहिटीमै राजीनामा गरेर शिक्षणै पेसामा बसेको, अहिलेसम्म म शिक्षणै पेसामा चाहिँ छु। अब मैले के देखेँ भने तपाईँलाई यो Nepal is a micro climatic चाहिँ कन्ट्री भनेको यो तराई, पहाड र हिमाल।
अब यस्तो
अनि म 55 जिल्लै हिँडेर मनाङ मुस्ताङ सबै हेरिसकेको हुनाले अहिले एसईई, पहिले एसएलसी, एउटै क्वेसन पेपर हिमाल पनि मनाङ मुस्ताङ बस्नेले पनि काठमाडौँ न्यु रोड बस्नेले पनि एउटै क्वेसनको एसएलसी जाँच कसरी दिने?
अब यसो तपाईँले एसईको बारेमा चाहिँ अब यसरी गर्नुपर्छ भनेर भनिरहँदा त्योभन्दा अगाडि तपाईँ त शिक्षाको एउटा पायनियर जस्तो 63 वर्ष काम गरे भने त चान्चुने कुरा होइन शिक्षा क्षेत्रमा लगातार आजको दिनमा पनि तपाईँ क्रियाशील हुनुहुन्छ यो उमेरमा पनि।
हजुर
मेरो प्रश्न चाहिँ अब त्यो तपाईँले भनेको शिक्षा एसईलाई कसरी गर्ने त हामी आउला, अहिलेको एसईको नतिजा चाहिँ जुन तरिकाले फास्ट ट्र्याकबाट आयो नि, बालेन प्रधानमन्त्री भएपछि उनले यो निर्देशन पनि दिएका थिए, चैतको 19 गतेदेखि सुरु भयो, 29 गते सकियो, तर वैशाखको 29 गते लाग्दा नलाग्दै एसईको नतिजा आयो एक महिनामै।
ल। एन्ड क्रेडिट, यसमा credit goes to the इलेक्ट्रोनिक भनेको तपाईँ कम्प्युटर भयो, यिनीहरू भयो, आइटीबाट चाहिँ तुरन्त तुरन्तै जुन बेला कि चाहिँ कापी मात्र पुर्याउन, त्यो पुर्याउनु पनि कापी त कैयौँ चाहिँ कापी चाहिँ सेन्टरबाट चाहिँ कार्यालय अथवा पुर्याउँदाखेरि बिचमा लुटेर जलाएको त्यो गरेको भनेको म चाहिँ इलाममा चाहिँ सुप्रिन्टेन्डेन्ट भएर बस्दाखेरि मेरो साथी गुल्मीमा चाहिँ कापी जलायो भनेर भन्दाखेरि सेन्टर चाहिँ त्यसलाई के गरिदियो, खारेज गरिदिएर पछि फेरि जाँच दियो है।
यसलाई चाहिँ कसरी लिनु?
यस्ता यस्ता घटना त्यो बेला धेरै, किनकि त्यो पोको कापी लिएर जाने बेलामा जङ्गलमै लुटिदिन्छ त्यो बाटोमै। त्यसकारण चाहिँ अब मैले भन्नु खोजेको तपाईँले भन्नुभएको र यसमा चाहिँ मैले अब तपाईँले भन्नुभयो अहिलेको आज हिजो आज रिजल्ट एसईको हेर्दाखेरि एकै महिनामा भित्र भयो, तर त्यहाँ न्युजमा आजकै न्युजमा आजकै कान्तिपुरमा के दियो, यहाँको 80% पास, यहाँको 80% पास, सुदूरपश्चिमको चाहिँ यहाँ धनगढीमा एउटातिर 80% पास भनेर भन्दा पासको पर्सेन्टेज कता बढी भनेर भन्दा इस्टतिर बढी, वेस्टतिर कम। वेस्टतिर भनेको दुर्गम। म वनस्पतिको विज्ञानले पानी पर्ने बेलामा चाहिँ पानी कता बढी पर्छ भन्दा इस्टतिर बढी पर्छ, वेस्टतिर कम पर्छ। त्यसकारण चाहिँ यो क्लाइमेट भेरिएसन र अल्टिच्युडनल भेरिएसनबाट म पहिल्यैदेखि म एक्लै बौला जस्तो त्यो मनाङ मुस्ताङको चाहिँ बच्चा जुन कि 6 महिना हिउँले ढाक्छ, 5 महिना ढाक्छ, अनि तलको विद्यार्थीसँग कसरी फेस गरेर एसएलसीमा चाहिँ एसईमा जाँच दिने भनेको मलाई चाहिँ
भने यो एउटै पेपर वैज्ञानिक छैन,
वैज्ञानिक त एकदमै छैन।
एउटै पेपर होइन, अहिले एउटै पेपर हो।
अब एउटै पेपर। त्यसैले गर्नु पर्यो के भन्दाखेरि मेरो आफ्नो एक्लो विचारले अनुभवले 3 level, level 1, level 2, level 3। Level 1 भनेको मनाङ मुस्ताङ र हाई अल्टिच्युडको मात्रै, जहाँ कि बच्चा के टिचर त्यहाँ पठायो भने राम्रो टिचर त्यहाँ जान्छ होला। मलाई जाऊ भन्यो भने महिनाको लाख रुपियाँ दियो भने जाँदैन, किनकि त्यो लाख रुपियाँ दाम मैले कुमारीपाटीमा बसेर ट्युसन लिएर कमाउन सक्छ भने why should I go है त्यहाँ। अनि मैले भोगेको चिज धुन्चेमा टुर जाँदा जाँदा चाहिँ धुन्चेको चाहिँ उसमा चाहिँ म शिक्षा कार्यालयमा पस्दाखेरि त्यहाँ मेरो एकजना साथी पनि सरुवा भएर त्यहीँ थियो, भेटेँ। अनि त्यहाँ चाहिँ के रह्यो भने एउटा शिक्षकलाई तपाईँ यहाँ बसिदिनुहोस् भन्दाखेरि उसले बार्गेन के गर्यो भने मेरो स्वास्नी काठमाडौँ बस्छ, म यहाँ पढाउँछु, हामी दुईजनाको तलब हुनुपर्छ, काम गर्ने एक्लै, त्यो लोग्नेले काम गर्ने, स्वास्नीको पनि तलब हुनुपर्छ। अनि त्यो भित्रपट्टि त्रिशुलीबाट भित्रपट्टि पास हुनासाथ भत्ता दुर्गम क्षेत्रको 75% पाउँछ। बेसिक स्यालेरीमा 75% थपेर पनि स्वास्नीलाई पनि 75% थपेर तलब चाहिँ काठमाडौँ पुर्याइदिने भए मात्र जागिर खान्छु भन्दाखेरि त्यो बेला पनि ओके भनेर गरिदियो। त्यो टिचर छैन, क्लास खाली हुने भयो ल भनेर भनिदियो। त्यस कारण चाहिँ अनि एउटा कुरा त्यो बेला जुन कि चाहिँ तपाईँको 40-50 वर्ष पहिले म्याथ पढाउने, साइन्स पढाउने यिनीहरू टिचर जम्मै बिहारबाट आउँछन्। अब 60 वर्ष तपाईँ 64 वर्ष भन्नुभयो, किताब हेऱ्यो भने an elementary scientific knowledge by Mukherjee भनेर भन्दाखेरि नेपाली राइटर हो होइन, नेपालको टेक्स्ट बुक हो होइन, कहाँको टेक्स्ट बुक इन्डियाबाट आयो है, एउटा मात्र एक्जाम्पल। अनि एल्जेब्रा पढाउँदाखेरि केपी बसु है, अरिथमेटिक पढाउँदाखेरि त्यस्तै, अनि ज्योमेट्री पढाउँदाखेरि त्यस्तै। त्यहाँ अरिथमेटिक, एल्जेब्रा, ज्योमेट्री सबै इन्डियाबाट आउने, नेपालमा there are no text books in Nepal भनेर के त भन्दा हामीले पढेको उनीहरूकै करिकुलम अनुसारको पढिराखे। बल्ल 28 साल, 29 साल, 30 साल नयाँ योजना ब्यारियर न्यू एजुकेसन प्लान आउने बेलामा अब भएन किताब लेख्नु पर्यो भनेर भन्दा करिकुलम बोर्डको मेम्बर म पनि हो। सिंहदरबार जल्या ठाउँमा माथिल्लो तल्लामा हाम्रो करिकुलमको चाहिँ मिटिङ हुन्थ्यो। मिटिङ भत्ता चाहिँ 10 रुपियाँ पाउँथ्यो हामीले, 10 रुपियाँ। यो चाहिँ 27-28 सालमा करिकुलम बोर्डको मेम्बरको तलब चाहिँ 10 रुपियाँ। अनि अखण्ड प्रसाद ढबडेल भन्ने कुखुरा पालनमा भक्तपुरको उहाँ उतातिर म चाहिँ म्याथतिर, साइन्सतिर, अनि अर्को म्याथतिर, यस्तो किसिमले हाम्रो चाहिँ छ बोर्डको मिटिङ हुन्छ। के गर्ने भन्दा इन्डियाबाटै ब्लू भर्सन र येलो भर्सन किताब दुई थरी ल्याए। एउटाले चाहिँ 1देखि 10सम्म, अर्कोले 11-12को भनेर चाहिँ हायर सेकेन्डरी स्कुल गर्ने भनेर। अनि करिकुलम बनाउने, किताब लेख्ने अनि माहौल चल्यो त्यो 30-31 सालतिर लेख्दाखेरि। अनि किताब लेखिसकेपछि यसको सारांशबाट करिकुलम राख्ने कि करिकुलम बनाएर त्यो एलाबोरेट गरेर किताब बनाउने भन्ने कन्फ्युजन, त्यो बेला कन्फ्युजन। त्यसकारण चाहिँ अब बिस्तारै अनि हामी चाहिँ यो म विशेष गरेर म चाहिँ पन्जाब युनिभर्सिटीमा प्रोफेसर डाक्टर PN Mehra थियो त्यो डाइरेक्टर, हाम्रो चाहिँ समर इन्स्टिट्युट भएर 1.5 महिना होल इन्डिया र नेपाल पनि च्यापेर त्यो एउटा त्यहाँ ट्रेनिङ सुरु भएको थियो। इन्डियामा चाहिँ पनि करिकुलम चेन्ज भएर उनीहरूले यहाँ फर्स्ट एडिसन सेकेन्ड एडिसन होइन, एक्सपेरिमेन्टल एडिसन भनेर किताब थियो 2030 सालमा। उनीहरूले पनि यो इफेक्टिभ होला कि नहोला भनेर नेपालीहरू टिचर पनि ल्याएर पार्टिसिपेट गराएर त्यहाँ चाहिँ टेस्ट गर्यो। टेस्ट गरेर अनि यस्तो बिस्तारै चाहिँ यहाँ चाहिँ हामी कहाँ करिकुलम बनाउने, टेक्स्ट बुक लेख्ने, लेखाउने, पाठ्यक्रम विकास शाखा भनेर अहिले ठेमीमा सिडिभिडी चाहिँ ठेमीमा चाहिँ जुन चाहिँ छ त्यसरी बन्दै गएर अनि इन्डियाबाट किताब आउनु परेन, इन्डियाबाट किताब आउनु परेन। त्यसकारण चाहिँ अब हामीले धेरै टिचर हेऱ्यो भने सबै बिहारको म्याथ साइन्स यिनीहरू विशेष गरेर पढाउने सबै चाहिँ के छ इन्डियाबाट आउनुपर्ने। अनि पहाडतिर मैले साइन्स पढाउने चाहिँ एउटा बाजे, पण्डित बाजे थियो। ए बिकर भनेको एउटा पानी राख्ने भाँडो जस्तो थलो सम्झन भन्छ, बिकर भनेकै देखाएको छैन त्यो बेला। अनि साइन्सको प्र्याक्टिकल कस्तो भयो होला
भने त्यो बेलाको शिक्षा र अहिलेको शिक्षामा के फरक छ त?
अहिले धेरै फरक, किनकि कम्युनिकेसन फेरि चाहिँ भयो, राम्रो भयो, उहाँको यहाँ, यहाँको उहाँ चाहिँ हामीले कमसेकम एटलिस्ट त्यो
त्यो त भयो, तर विद्यार्थीलाई स्वरोजगार अथवा आत्मनिर्भर बनाउने शिक्षा त भयो।
हो त्यो आउँछु म। किनकि अहिलेको पढाइ कस्तो भने अहिलेको पढाइ र त्यो बेलामा अहिलेसम्मको पढाइ नै भन्नु, अहिलेको मात्रै होइन, यो सुगा घोगाई जस्तो। हाम्रो नेपालीहरू कस्तो भने म बेलायतमा 7 पटक गएँ जान त, तपाईँले भन्नुभयो निराजनलाई पढाउनु म एक वर्ष त्यहाँ बसेको बेलामा भ्याकेसनमा आउँदा जाँदा म 3 पटक भयो। अरू म कन्फरेन्समा गएँ, मेरो बायोलोजिकल कन्फरेन्समा गएँ, यसो गर्दाखेरि म 7 पटकमा गएको हुँदा तिनीहरूको करिकुलम र हामीहरूको करिकुलम हेर्दाखेरि उनीहरू प्र्याक्टिकल बेस हुन्छ क्या। जस्तै म तपाईँलाई अब I was a math teacher, math teacher के पढाएको मैले इक्वेसन पढाउनु लाएँ, के क्वाड्रेटिक इक्वेसन पढाउनु लाएँ। त्यो इक्वेसन भनेको के हो, इक्वेसनले के ज्ञान दिन्छ, इक्वेसनले कहाँ इम्प्लिमेन्ट कहाँ हुन्छ भने the students are blind. त्यो सल्भ गर्यो एन्सर आयो मार्क पायो, सल्भ गर्यो एन्सर आयो मार्क पायो कि। अब मैले त्यसलाई भन्नुपर्दाखेरि मैले तपाईँले उमेशजीले मलाई चाहिँ सर तपाईँ म कहाँ चाहिँ चिया खान आउनुहोस् न भन्यो, हुन्छ भने कति बजी आउनुहुन्छ भनेर भन्दाखेरि मैले तपाईँलाई x square minus x minus 30 is equal to 0 आवर्समा आउँछु, दिउँसो बसिराख्नुहोस् भने। हाँ सर भन्नुहोस् न समय भनेर भन्दा ओ यही हो, x square minus x minus 30 is equal to 0 आवर्समा आउँछु, दिउँसो बसिराख्नुहोस् है भनेर भने। त्यो बाटो जुन विद्यार्थीले त खर्र निकाल्छ, answer x is equal to plus 5, x is equal to plus 5 and the other one is the दुईवटा ऊ चाहिँ एन्सर आउँछ, एउटा प्लस एउटा minus. Time can never be in negative form, so that is why तपाईँ चाहिँ कति त भनेर भन्दाखेरि 6 बजे चाहिँ पर्खिराख्नु पर्यो, 5 बजे होइन है। त्यसकारण चाहिँ 1 unknown equation, 2 unknown equation, 3 unknown पनि चाहिन्छ। एसएलसीको करिकुलम 2 अननोन मात्र राखेर क्वाड्रेटिक इक्वेसन राख्यो, ग्राफ किन, ग्राफले के ज्ञान दिन्छ, कसो ज्ञान दिन्छ, सबै छैन, स्वारार गर्छ अनि पछि चाहिँ के गर्छ भने
कहाँनिर काम लाग्यो त हामीले पढेको शिक्षा?
पढेको
हाम्रो पाठ्यक्रम चाहिँ हाम्रो व्यवहार अनुकूल भएन, बरु हामीलाई हलो बनाउन सिकाएको भए हामी पेट पाल्न सक्थ्यौँ। हामीलाई जे चाहिन्छ, जस्तो चिनको शिक्षा हुन्छ नि, अब चिनमा गएर मास्टर डिग्री पिएचडी गर्नु जरुरी छैन क्या। जो जेमा स्पेसलाइज्ड हुनुपर्ने हो उसले त्यही जान्छ, त्यही पढ्छ, अनि ऊ रोजगार हुन्छ, आत्मनिर्भर हुन्छ। जति वार्षिक रूपमा जति श्रम बजारमा आउँछन् ती सबैजना एउटा न एउटा रोजगार पाउने हुन्छ। नेपालमा जब एसई हिजो त एसएलसी पास गऱ्यो भने जागिर खाइन्थ्यो, अहिले त मास्टर डिग्री भए पनि जागिर पाइँदैन। अघि मैले भने जब नेपालमा +2 सक्यो, सर्टिफिकेट बोक्यो, एनओसी ल्यायो, उड्यो केटो, होइन?
अब ठ्याक्कै म होइन ठ्याक्कै तपाईँले भन्नुभएको चिनको एक्जाम्पल म जापानको दिन्छु।
किन नेपालमा बसेर रोजगारी?
किन म जापान 78 79मा म जापानमा पढेको, साइतामा बोटानिकल गार्डनमा होइन, जापानिज चेरीमा पढेको। मेरो पिएचडी पनि हिमालयन चेरीमा, मैले किताब पनि लेखेँ Flowering Cherries of Japan and Nepal भनेर, जापानिज स्क्रिप्टमा टोकियोमा छापेर बेचेको। यहाँ प्रेस यहाँ छापेको पनि होइन, नेपाली स्क्रिप्टमा। त्यो भन्नु खोजेको के भने जापानिजहरूको education is just like a triangle, हाम्रो education is just like a rectangle.
हामी कहाँ
Rectangle भनेको स्वार एसईपछि +2, +2 पछि ब्याचलर, ब्याचलर मास्टर, अनि अनएम्प्लोइड हो क्या। जापानिजहरू के गर्छ, सुरु हमाचे सा भन्छ के छ, हामी चाहिँ 12सम्म पढाउँछौँ अनि पछि पढाउँदैन र सबै काममा जाऊ, काममा जाऊ, काममा जाऊ। भेरी भेरी ट्यालेन्ट मात्र चाहिँ हामीले क्रिम मात्र छानेर हामी माथि लान्छौँ। हायर एजुकेसन ब्याचलर मास्टर र पिएचडी डाक्टर गराउने भनेको त नो निड। त्यस कारण how to survive, त्यहाँ चाहिँ त्यो विभिन्न क्षेत्रमा काममा जान्छन् भनेर 1978 79को कुरा मैले तपाईँलाई भन्दै चाहिँ छु।
अब हामी कहाँ किन यस्तो भयो?
अहिले तपाईँले चाहिँ हो त्यसैले
तपाईँहरूले त हो नि पाठ्यक्रम बनाउने होइन र? अघि त्यो सिंहदरबारको
म 2 वर्ष बसेर, 1 वर्ष 2 वर्ष बसेर नयाँ शिक्षा योजना लागू हुने बेलासम्म हो है।
कहाँबाट बिग्रियो त नेपालको पाठ्यक्रम?
कहाँ बिग्रियो भने पाठ्यक्रमको बसले पाठ्यक्रम सम्बन्धी सबै चिज ज्ञान हुनु पर्यो। त्यो सरुवा बरुवा गर्ने आफ्नो मान्छे पठाउने होइन, बुझ्नुभयो? अनि अब अलि बोल्दा कसैले पर्ला, जिल्ला शिक्षा कार्यालय हुन्छन्, आफ्नो क्षेत्रको सबै विद्यालयहरूको एजुकेसन कस्तो छ भन्ने हेर्ने उहाँ नै हुन्छन्। सुपरभाइजर्सहरू हुन्छन्, विभिन्न चाहिँ विषयको सुपरभाइजरले हेर्नुपर्ने पनि हुन्छन् होइन। त्यसकारण चाहिँ यो चाहिँ यहाँ के भने boss should be a boss भनेको बसको क्वालिटी भएको क्वालिफाइड बस हुनु पर्यो। त्यसलाई समर्पण, लाइफै समर्पण गरेर म देश बनाएरै छाड्छु भनेर, अथवा चाहिँ म यो क्षेत्रमा बनाएरै छाड्छु भनेर होइन। त्यसकारण त्यस्तो काम गर्नेलाई पनि अपर्च्युनिटी दिनुपर्छ। ल गर्नुहोस् त, तपाईँले चाहिँ मैले विश्वास गरेँ गर्नुहोस् त ल भनेर भन्नु पर्यो। त्यसलाई 6-6 महिनामा यताउता ट्रान्सफर गरेर पठाइदियो भने के काम बन्छ र? के पनि काम बन्दैन होइन।
त्यही भएर अब कसरी सुधार्ने त हाम्रो शिक्षा पद्धति? अब तपाईँले अघि एसईको 3 तह हुनु पर्यो, 3 प्रकारको परीक्षा हुनु पर्यो भन्नुभयो।
अब तिन तह भनेको के हो त भन्दाखेरि यो एल्पाइन रिजनमा हेर्नुहोस्, यहाँ एल्पाइन रिजनमा लेभल ए भयो है, एसईको त्यहाँ पास गरिसकेपछि खेतमा काम गर्न जाने क्या। 8, 9, 10 कृषिको दिएर, कृषिको चाहिँ ज्ञान दिएर उनीहरू सबै खेत बाँझो भए चाहिँ है, ए कहाँ हाम्रो छोरा त कहाँ कृषिमा हुन्छ र हुँदैन भन्यो भने त्यसको बच्चा चाहिँ ग्रेड लेभल 2मा जानु पऱ्यो के, तल लेभल 2मा। यो चाहिँ हलो जोड्न नपर्ने अर्को एजुकेसन नै ल्याउँ भन्ने हिसाब किताबले। अनि लेभल 3 आएपछि त बेस्ट स्टुडेन्ट्स यिनीहरू इन्जिनियरिङ यो डक्टर्सहरू यिनीहरू त्यो लाइनमा जान्छन् है कि। त्यसकारण चाहिँ यो जबसम्म एउटै क्वेसनले भयो भने मार खाएको भनेको अहिलेको रिजल्टमा तपाईँको चाहिँ ग्रेड लेभल मिलाउनको लागि पहिले पहिले सप्लिमेन्ट्री जाँच दिने भन्छ, अहिले चाहिँ नयाँ नयाँ वर्डले ल 1 लाख जाँच हुन्छ फेरि जाँच हुन्छ भनेर भन्छ, उनीहरूलाई चाहिँ क्वालिफाइड गरेर पठाइदिने हो होइन। त्यसकारण चाहिँ त्यो चाहिँ त्यसरी जाने भनेको सकि नसकी खा खा नखा घिच भने जस्तो एउटै क्वेसन गरेर राखेकोले त्यस्तो भएको। त्यहाँ माथि पढाउने टिचरै छैन, 6 महिना बाहेक पढाइ नै हुँदैन। अब उनीहरू त्यहीँ जाँच दिन जानुपर्छ उसैसँगै। बिचरा उनी मलाई त माया पनि लाग्छ, त्यो स्कुलको वातावरण कहिले रुखमुनि छहरामा राखेर पढाउँछन्, क्लासरुममै हुँदैनन्, हरेक चिज चाहिँ त्यो बेलादेखि भोगेरै आएको अहिलेसम्म पनि कमी छैनन्। घन्टौँ घन्टौँ हिँडेर चाहिँ स्कुल जाने भनेको गएर आउँदाखेरि त पढ्नै मन पर्दैन, थाकेर सुत्छन् बच्चाहरू। त्यसकारण चाहिँ राम्रोसित निरीक्षण पनि गर्नुपर्छ, राम्रोसित चाहिँ तपाईँको चाहिँ एउटा एजुकेसन भनेको ज्ञान दिने होइन तपाईँको। यो जन्मिसकेपछि कम्फर्टेबली चाहिँ बाँच्ने र चाहिँ कमाउन सक्ने भनेको चाहिँ कृषिबाट खाद्यान्न चाहियो, खाद्यान्न लिइसकेपछि बाँच्न सक्ने भयो। अनि ओ अनि चाहिँ त्यसको बढी पैसा भएको भनेकोबाट चाहिँ त्यसले चाहिँ एउटा घुम्ने यताउता चाहिँ घुम्ने चाहिँ इन्जोय गर्ने हो। त्यो सबभन्दा पहिले how to survive, survive कसरी हुने। अहिले आजकै पत्रिकामा हेर्नुहोस् न, हाम्रो चाहिँ यो चाहिँ गाईबस्तु हिमालको गाईबस्तु चाहिँ यिनीहरू चाहिँ सबै चाहिँ घोडा भयो, यिनीहरू भयो सबै चाहिँ तपाईँको चौडे जम्मै इन्डिया त्यो चाइना बोर्डर लाने अरे। चाइना बोर्डरले के गर्छ भने त्यो बोर्डर क्रस गर्यो भने यति यति घिउ चाहिन्छ अरे, पैसा लिने होइन, घिउ लिने, चौडीको घिउ। अनि त्यहाँ चढाउने 2 महिना 3 महिना त्यहाँ राखेर गोठमा यति गोठको यति भेडा चाङ्डा यति चाहिँ त्यो आयो चौडी याकहरू यिनीहरू आयो ल है भनेर भन्थ्यो। फेरि चाहिँ त्यहाँ खाइसकेपछि यहाँ फर्काउँछन्। आजको पत्रिका कान्तिपुरमा हेर्नुहोस् न है, मलाई चाहिँ यो खुमुलटारमा चाहिँ यो चाहिँ जुन गाई बस्तुलाई चाहिँ यो घाँस खुवायो भनेदेखि यति चाहिँ प्रोटिन अथवा दुध बढ्छ, न्युट्रिसस ग्रास भनेर चाहिँ आइडेन्टिफाई गर्ने साइन्टिस्टहरू त्यहाँ छ, त्यहाँ छ साइन्टिस्टहरू। यो घाँस खोइ त घाँस ल्याएको माथि आफ्नै चाहिँ एरियामा घाँस ल्याएर चाहिँ चौरी चाहिँ के उता चराउनु जाने, चाइना लग्ने, अनि चाइना चाहिँ अब त्यो पासपोर्ट लिएर गए जस्तै यति चाहिँ सबै गर्छ।
त्यस
पैसा बुझ्न आउने, त्यो कस्टम किस्टम लिने जम्मै घिउ रे। आजको पत्रिकामा हेर्नुहोस् न,
तपाईँले भने जस्तो हिमाल पहाड तराईको एसी कसरी फरक बनाउने त? अब तिनीहरूलाई कहाँ लगेर भोलि ती पनि पास भएर आउने हो, तिनीलाई रोजगारी कहाँ गराउने, तिनीलाई उच्च शिक्षा तलदेखि माथिसम्म दुई खाले शिक्षा हुनुभयो कि
यो लेभलले तपाईँको चाहिँ खेतीपाती गरेर तपाईँको मेरो जग्गा तपाईँको जग्गा भनेर लाल पूर्जा हेर्न सक्ने एजुकेसन एसएलसी बेसिक भनेको साइन्समा साइन्स छैन, म्याथ छैन, साइन्स अलिअलि बेसिक दियो, म्याथ बेसिक दियो होइन, त्यस कारण यसले डाक्टर बन्दैन, इन्जिनियर बन्दैन, केही पनि बन्दैन। यो लेभल चाहिँ यो त्यहाँ राख्ने इच्छा नभएको गार्जियनले यहाँ तल ल्याउँछ, लेभल 2मा ल्याउँछ, अनि लेभल 3मा ल्याउँछ। यस्तो किसिमले लेभल 1बाट लेभल 2 जान सक्छ, अर्को साल 2 पेपर दिएर जान सक्छ, लेभल 2बाट लेभल 3 जान सक्छ, हाइली चाहिँ त्यो क्वालिफाइड छ भनेदेखि जान सक्छ है। तर उनीहरूलाई आय आर्जन र जीविकोपार्जन गर्नको लागि मात्रै एजुकेसन यो भनेको हेर्नुहोस् न, यहाँ सबै चाहिँ साइन्टिस्ट हुने एजुकेसन के चाहिँ आइएससी, अनि यहाँ चाहिँ डिएबीमा चलाइराखेको सिबिएससी, यहाँ नेपालमा आइएससी छैन, अनि सिबिएससी पछि के हुन्छ, इन्डियामा पनि सरकारी चाहिँ यो उच्च माध्यमिक विद्यालय भनेर टाँगिराखेको हुन्छ यहाँ उच्च माध्यमिक विद्यालय, त्यो सरकारी भयो। अनि आइएससी सिबिएससी भनेको चाहिँ के प्राइभेट होइन, प्राइभेट हो। अनि यो हरियाणामा यो चाहिँ उत्तराखण्ड माथि यताउता भनेर चाहिँ त्यो सेक्टर वाइज पियुसी भन्छ, बेङ्गलोरको बेङ्गलोर, मद्रासको मद्रास, यस माथि चाहिँ चण्डीगढको चण्डीगढ, उनीहरूको सेक्टर वाइज एजुकेसन भनेको चाहिँ त्यो त्यहाँबाट सबभन्दा बेसिक दिने यो चाहिँ त्यो पियुसी, अनि पछि सिबिएससी, अनि पछि ISC, the internationally well known चाहिँ इन्स्टिच्युट भनेको आइएससी। त्यसैले नेपालले एजुकेसन दिँदाखेरि खा खा नखा खिच भनेर एउटै ढोकामा लगेर चाहिँ त्यो दिनु खराब थियो। त्यो बेला चाहिँ जुन जीवनेश्वर मिश्र र गोपाल पाण्डेको थियो नि, गोपाल पाण्डे र जीवनेश्वर मिश्र असाध्यै नेपाली कडा, इङ्ग्लिस चाहिँ नरम, एसएलसी इङ्ग्लिस कडा, नेपाली नेपाल भाषा नरम। त्यसैले त्यहाँ एसएलसी जान दिन नसक्नेले फेल भएकोले गोपाल पाण्डे कहाँ जान दिनु पनि सक्छ, नेपाल राष्ट्रिय विद्यापीठ जाने कि शिक्षा परिषद जाने, त्यो गएर पास गऱ्यो भने जागिर खाएर अब आर्मीमा गयो, त्यहाँ गयो, माथि माथि कर्नेलहरू पनि भएर गइराख्या नभएको होइन छ। नेपालको एजुकेसन भाषा नेपाली भाषामा चाहिँ कडा भएको सब्जेक्ट हो यो एसएलसी त्यो बेला चाहिँ थिएन। फर्दर के गर्ने भने अब मैले भने लेभल
होइन, एसीलाई अब यो हामीले झन् राम्रो बनाउनलाई कि अब 3 तह जानु पर्यो।
राम्रो राम्रो मैले पनि म 10 क्लासमा पढाउँछु अहिले, यो उमेरमा पनि मेरो पनि।
यस्तो छिटो नतिजा आउँदाखेरि केही यताउता दुर्घटना हुने सम्भावना त होला होइन?
तर कम्प्युटरमा मैले अघि भने जस्तो, मैले अघि म क्यासमेनको चेयरम्यान,
के त्यो अनौपचारिक रूपमा भन्नुभएको थियो तपाईँले।
क्यासमेनको चेयरम्यान, क्यासमेन कलेजको चेयरम्यान म 61 सालमा एउटा विशाल खनाल चाहिँ नौई हो, विशाल खनाल चाहिँ एसएलसी बोर्ड फर्स्ट हो, त्यो मकहाँ थियो। यो 62मा पनि समीर श्रेष्ठ पनौतीको मकानै हो। यो चाहिँ राम्रो चाहिँ यसले चाहिँ एसएलसी त्यहाँ जाँच दिँदाखेरि म्याथमेटिक्समा यसको 49 आयो। 49 पनि तिम्रो आउँछ, किनकि म पनि त बायोलोजी पढाउँछु र चेयरम्यान पनि हो, उसको पर्फर्मेन्स सबै थाहा छ। बोर्ड फर्स्ट भन्दाखेरि धेरै विद्यार्थी ओर्लिन्छ त्यसको क्लासमा, कम्पिटिसन टफ कम्पिटिसन हुन्छ त्यहाँ है। अनि मैले चाहिँ ल जाउँ भनेर चाहिँ उहाँको बुवा चाहिँ नुर खनाल, बुवालाई पनि बोलाएँ, ऊ पनि राखेर म कम्प्युटर कन्ट्रोलरलाई फोन गरेर भेट्न आउँछु भनेर गएँ। यसो चाहिँ यो चाहिँ रिटर्निङ गर्नु पर्यो, हुनै नसक्ने हुनै नसक्ने भनेर भने। अनि चाहिँ त्यस्तै अब मैले बाजी राखेको त्यो कुरा नभनौँ। अनि चाहिँ उसले चाहिँ म आउँछ भनेर चाहिँ विशाल खनालको कापी चाहिँ अगाडि नै चाहिँ लिइसकेका चाहिँ छ है। यो हुनु पनि सक्छ नहुनु पनि सक्छ पुष्मानजी भनेर भन्यो कि यो इम्पोसिबल, यो 49 आउने भनेको भनेर भन। पछि चाहिँ I am very sorry, computer print गर्दाखेरि उल्टो भएर 49 94। ए त्यसकारण चाहिँ हतार हतारमा गर्ने बेलामा अब त्यो बेला 61को टाइममा एकजना कम्प्युटर दुईजना कम्प्युटर भाइ बस्यो भने अहिले त 25-30 जना कम्प्युटर भाइले चाहिँ एउटाले ठोक्ने सबैले हेर्ने भनेर 30वटा 60वटा आँखाले हेर्छ नि,
सम्भव हुँदो रहेछ नि त, गरेपछि त, बालेन आएपछि त भयो त। कसरी सम्भव भयो त्यो?
त्यसैले अनि मैले चाहिँ यतिका वर्षमा मैले होस् भने त होइन, कहिलेकाहीँ चाहिँ एसएलसी रिजल्ट गर्दा मानिस न हो, भुल त अवश्य पनि हुन्छ। भुल भएर चाहिँ के हुन्छ भने फल्ना ठाउँमा फल्नाले यस्तो दुर्घटना एउटा सुसाइड गर्यो भने एसएलसीकै जाँचको मात्रै हो, किनकि बच्चाहरू धेरै टिन एजर्स त्यो बेला उनीहरू चाहिँ मैले भने जस्तो आएन भनेदेखि के लिनु यो नम्बर भनेर भन्छन् क्या, के लिनु यो नम्बर भनेर भन्छन्। त्यसकारण चाहिँ यो it's very danger. त्यसकारण चाहिँ यसलाई धेरै म त्योभन्दा छिटो होला भोलि पर्सि त जाँच एक हप्ताभित्र रिजल्ट गरिदियो भने तपाईँ मान्ने त, एक हप्ताभित्रै 5 लाख सकेर
भने यसले के दुर्घटना हुन सक्छ
भन्न सकिँदैन। तपाईँ चाहिँ अब स्पिडमा मोटरसाइकल चलाउने र ठिक किसिमले चलाउने जस्तै त हो नि यो पनि, होइन?
तर सम्भव त हुँदो रहेछ नि, अहिलेसम्म किन नभए यस्तो छिटो? कहाँ थन्क्याएर बस्या हो, कपी राखेर बस्या हो कि?
होइन होइन, तपाईँ एक महिना भनेको हाम्रो त्यो बेलाको पिरियडको हेऱ्यो भनेदेखि चाहिँ 3 महिनाको एक महिना 3 महिना भएको 2 महिनामा गर्न सक्ने रहेछ भन्ने चाहिँ एउटा कुरा भयो। ल तपाईँले एकै हप्ता भयो भनेदेखि कतैतिर कलेजै खोलेको छैन भने के गर्नुहुन्छ त? बच्चाहरू चाहिँ पास भयो भने बसिराख्ने
तपाईँले थाहा पाउनु भएको थियो यस्तो आजसम्म 1 महिनामा एसएलसीको नतिजा कस्तो लागिरहेछ त?
छैन। यो this is the first time. त्यो मेरो लागि पनि यो बालेन शाहले चाहिँ जुन किसिमले एउटा चमत्कार देखाए जस्तो चाहिँ I am very grateful to him हो कि। तर चाहिँ के भने सबभन्दा पहिले त ग्रेटफुल केमा जान्छ भने इलेक्ट्रोनिक गुड्स। इलेक्ट्रोनिकले चाहिँ के गर्छ भने अहिलेको जमानै त्यही चाहिँ छ तपाईँको, सर्वले त ल फिनिस्ड भनेर भनिदियो।
भने अब फर्दर चाहिँ के गर्नुपर्छ अन्तिममा भनिदिनुहोस् त, अब गर्नुपर्ने फर्दर
के अब गर्नुपर्ने भनेको चाहिँ के छ भने जागिर पाउनुपर्ने एजुकेसन चाहियो है। 8, 9, 10 जुन मैले level A, level B, level C मैले भने नि, मैले मेरो आफ्नो मेरो बुद्धिले भ्याएको माथि गाई बस्तु चलाउन जाने, घाँस यिनीहरू गर्ने, डाले घाँस यिनीहरू घाँस दाउरा घाँस चाहिँ बन्दोबस्त गर्ने, त्यो गर्ने होइन, त्यो बाहिर बस्न सक्ने चाहिँ वातावरण भनेको लट्स अफ चाहिँ यो ल्यान्डस्लाइड्सहरू हुन्छ, तिनीहरू ज्ञान चाहियो क्या। पौडी खेल्ने ज्ञान जस्तो जस्तो माथिको चाहिँ खोला छेउको मान्छे सबै पौडी खेल्छन् भने जस्तो, अनि बाहिर न्युरो हामी बस्ने मान्छे चाहिँ हामी चाहिँ अब स्पेसली म पौडी पानीसित डराउँछु, म जान सक्दैन होइन। त्यो खोला छेउ बस्ने मान्छेहरू त माछा चाहिँ गर्न हरेक चिजको लागि पनि उनीहरू चाहिँ it's compulsory for them,
भने जसलाई जे कुरा अनुकूल हुन्छ त्यही अनुसारको शिक्षा दिनु पर्यो,
त्यो शिक्षा दिनुपर्छ। त्यसैले नेपालमा सुरु गर्यो यो नयाँ शिक्षा योजना लागू भएर मैले देखेको फेरि यसमा सम्बन्धित मेरो साथीभाइहरूले यसले चाहिँ यो पुष्मानले यस्तो भन्यो भनेर चाहिँ माइन्ड नगर्ने। जहाँ क्षेत्र यहाँ बाहुन हुन्छ त्यहाँ चाहिँ बङ्गुर पालन दिनुहुन्छ, हुँदै हुँदैन, हुँदैन है। त्यसैले रेकर्ड चाहिँ हेर्नुहोस् छ कि छैन। भाइ बाहुन ब्राह्मणहरू धेरै भए ठाउँमा त्यहाँ बङ्गुर पालन गर्न दिनु हुँदैन, हुन्छ कि हुँदैन है।
हुँदैन।
अनि अर्को क्लाइमेटिक भेरिएसनले तराईतिर बङ्गुर हुन्छ कि माथितिर बङ्गुर हुन्छ त्यो पनि त्यो हेरेर। अनि अब अरू गाई बस्तु यताउता भनेको त चाहिँ लट्स अफ लट्स अफ। मैले अघि पनि आजको पत्रिका हेर्दाखेरि अब आफ्नो चाहिँ भेडा बाख्राहरू जम्मै चाहिँ चाइना पठाउने है। सुन्नुहोस् न, 3 महिना त्यहाँ बस्ने थियो भेडा चाख्रा, त्यो किन घाँस खाएर बाँच्नुको लागि 3 महिनापछि आफ्नै गोठमा ल्याउने, आफ्नो गोठ खाली पढ्नुहोस् न, त्यहाँ कति पैसा लिने होइन, घिउ लिने, घिउ लिने। यो अचम्म लागेर बाटर सिस्टम जस्तो के पहिले पहिले यो माथिबाट चाहिँ तपाईँको चाहिँ मकै लिएर आउँछ, तल ल्याएर चाहिँ कपडा किनेर ल्याए जस्तो बुझाएको छ कि छैन? त्यही हिसाब। अनि त्यहाँ त्यही दिएछ, चाइनामा गएर लुगा फाटाहरू किनेर फर्कन्छ र त्यो उनीहरू त्यहाँ 3 महिना त्यहाँ बस्नु पर्यो। त्यहाँ बस्नलाई आफ्नो अनाज पनि लानु परेन, त्यो घोडामा बोकेर लान्छ नि उनीहरूले अन्न। हामी पनि टुर जाँदाखेरि, वनस्पति विभागबाट टुर जाँदाखेरि 1 महिनालाई पुग्ने गरिकन हामीले त के भने मलाई त त्यहाँ आलु प्याज र चामल भयो भने पुग्यो। आलु प्याज प्याज आलु आलु प्याज प्याज आलु तरकारी बनाउने क्या फरक महिना महिना हो।
हस्,
त्यस्तै किसिमले मैले चाहिँ के छ भने एक द्वार सिस्टम ठिक, तर लेभल एबिसी माथि चाहिँ एल्पाइन र चाहिँ यो तराई पहाड र हिमाल गर्नुहोस् क्या।
छुट्याउनु पर्यो।
यसलाई विचार गरौँ। 4 महिना हिउँ भए ठाउँमा र हिउँ भनेकै नदेखेका ठाउँ हो, क्वेसन एउटै गरेर होला कि नहोला र के होइन भने टेस्ट गर्नुको लागि आफ्नो बच्चा चाहिँ मुस्ताङमा राखेर पढाउनुहोस् न।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
अनि उहाँलाई चित्त बुझ्छ कि बुझ्दैन।